हेलो नमस्ते, welcome to my million subscriber channel. हामी चाहिँ पिकनिकको लागि सपिङ गर्न आएका छौँ। सबैभन्दा सुरुमा चाहिँ गेमको लागि सपिङ गर्न आएका छौँ। गेम खेलाउने सबैलाई गिफ्ट दिने भन्ने थियो नि त, अनि यहाँ अफर लागेको थियो इयरिङ ब्रासलेटहरूमा, त्यही भएर हामी सबैभन्दा सुरुमा त्यो किन्न आएका थियौँ। अनि हामीले यो किनेको 2-3 हप्ता भइसकेपछि बल्ल हामी पिकनिक जानु फिक्स भएको हो कि।
डिस्काउन्ट 320।
अनि के गिफ्ट किनेको 3 हप्तापछि बल्ल हामी जाने फिक्स गरेर अनि खानाको मेन्यु तयार पारिरहेका थियौँ, टाइम डेट सबै।
12 बज्छ त्यसपछि 12 बज्छ, 12:30 बजीसम्म खाना खानु पर्यो। अनि 1 बजे के गर्ने? 1 बजे के गर्ने? गेमहरू खेलाउनु पर्यो नि 1 बजे।
गिटारहरू फेरि त्यो एउटा सिद्धार्थको लैजाऊ, एउटा यामाहावाला लैजाऊ, अरू गिटार नलैजाऊ, किनकि भन्ने बाटो हुन्छ कि।
एउटा सिद्धार्थको लैजाऊँ, सिद्धार्थको लगेपछि त हुन्छ।
एउटा लाने।
अँ, एउटा लाने। मादल हुन्छ, छैसै हुन्छ बजाउने होला।
एक
मादल नि हुन्छ नि त।
मादल बजाउने को हुन्छ?
1 बजे चाहिँ गेम हुन्छ।
शुभम गयो।
जान्छ कि ठुलो मम्मीले भन्नुभएको त जानुपर्छ नि त घर।
मिस्ट्री गेम कति बेला खेलाउने?
बिरयानी खाएपछि।
1 बजीतिर खेलाउँ न, खाना खाएपछि। मिस्ट्री गेम खेल्न लगभग कति लाग्छ? लगभग 20 मिनट लाग्ला होइन?
अँ।
मिस्ट्री गेम
सबैकोमा पऱ्यो भने त त्यस्तो केही मजै हुन्न कि।
होइन।
सबैको छुट्टै छुट्टै पर्छ कि।
सबैकोमा पर्ने, तर कसैकोमा इप्रे पनि कसैकोमा राम्रो पर्ने, त्यसमा फरक पर्छ नि त।
मन खिन्न त कसैको हुन परेन नि त।
तर नर्मल चिज पनि धेरैकोमा परोस् कि, स्पेसल मात्र कसैकोमा परोस् होइन, एक दुईजनाकोमा।
के गरेको?
यहाँ भिडियोमा गएँ, म त काट्दैन।
के थाहा तँलाई पर्छ कि राम्रोवाला, के थाहा मलाई पर्छ कि।
बरु होइन, बिच बिचमा चाहिँ एउटा उसलाई नभइदियो हुन्थ्यो भन्ने भएको मलाई। त्यो सबैकोमा भयो भने त के अर्थै नै भएन भयो।
सबैकोमा हुने तर के पर्छ भन्ने त्यो हो कि मिस्ट्री भनेको।
र खाना फिक्स भइसकेपछि आफूले जानेको खानेकुराहरूको रेसिपी सिद्धार्थ सरले बताइराख्नु भएको थियो।
त्यसपछि त्यो पकाउने, अनि त्यो सबै चिज हालिसकेपछि हल्का पकाएपछि चाहिँ चाख्ने, चाख्ने। अनि त्यही हिसाबले बनाउने। मासु त रोस्ट पहिल्यै हुन्छ, अनि त्यसै बल्ल अनि मासु हालेर अनि फेरि बनाउने, त्यसलाई हल्का पकाइदिने भइहाल्छ, गाह्रो छैन।
तर खाएपछि इन्ट्रेस्ट।
अनि डेट टाइम खानाको मेनु तयार भइसकेपछि अर्को दिन हामी यो शिक्षा सकेर सामान किन्न जाँदै थियौँ।
त्यसै त मोटो भएको होइन, बोक्न नै अल्छी माने क्या। आउनु छिटो।
सबैभन्दा सुरुमा चाहिँ हामी हाट बजार आएका थियौँ सब्जीहरू किन्नको लागि।
ए धनियाँ, धनियाँ चाहिन्छ र?
चाहिन्न धनियाँ।
कहाँ कति?
अनि कागती चाहिँ बिन्ता मिसले घरै छ भन्नुभयो, त्यही भएर हामी चाहिँ कागती नकिनिकन अरू अरू सब्जीहरू किनेर अनि मसला दोकानतिर गयौँ मसलाहरू किन्नको लागि। चामल, नुन, तेल, बेसार होइन, बेसार होइन, बेसार पनि घरै छ, पहाडको बेसार हो, राम्रो हुन्छ भनेर हामीले चाहिँ बेसार पनि किनेनौँ। अरू अरू सामान चाहिँ हामी किनिरहेका थियौँ।
10 केजी भए त हुन्छ होइन?
अँ।
जहिले पनि इग्नोर हान्नुहुन्छ नि मलाई।
हजुरको भिडियो त मैले अघि नै बनाइसकेँ।
ए thank you. मलाई इग्नोर नहान्नु है।
किन हजुरलाई इग्नोर हान्ने मैले?
अरू कस्तो हो?
के के लाने? अरू खुर्सानी लान ह, तिल लान ह।
तिल।
जस्तो लागेन। कतिवटा लैजाने काजल मिस पापड?
दुईवटा लानु न, दुईवटा पापड दुईवटा प्राउन। धेरै हुन्छ कि थोरै हुन्छ?
धेरै हुन्छ जस्तो लाग्छ कि। कतिवटा पिस हुन्छ नि? 17वटा।
राख्नु कि दुईवटा?
ए 17 भनेपछि त यसो गरिदिउँ न, एउटा पापड लैजाऊँ, अरू प्राउन लैजाऊँ। प्राउन दिनु।
अनि सामान किनेर सकिसकेपछि चाहिँ अनलाइन पेमेन्ट गर्छु भन्नुभएको थियो। अनि क्युआर दिनुभएको थियो म्यामले। क्युआर गर्ने बेला चाहिँ वाइफाईबाट क्युआर स्क्यान गरिराख्नु भएको थियो कि उहाँले।
भइसकेपछि बल्ल।
मैले भोइस ओभर गर्छु नि त। अझ एकछिन हाँस्नु।
चढाउने भयो।
र तरकारी सब्जी मरमसलाहरू चाहिँ हामीले यहीँ हाट बजारमा अनि होलसेल पसलबाट किन्यौँ। तर कुनै कुनै यस्तो सामानहरू थियो जुन चाहिँ हामी किन्न भनेर भाटभटेनी नै जानुपर्ने स्थिति थियो कि, अनि त्यसको लागि भनेर चाहिँ सिद्धार्थ सर र विश्व सर चाहिँ भाटभटेनी जानुभयो। अनि हामी सबैजना चाहिँ ठ्याक्कै दिव्या मिसको मम्मी पनि आउनुभयो अटो लिएर, अनि त्यही अटोमा बसेर हामी चाहिँ घरतिर लागेको। र त्यो दिन चाहिँ सबै सामानहरू किनेर बिन्ता मिसको घर राख्यौँ। अनि अर्को दिन शनिबारको दिन फेरि सत्सङ्ग सकेर म घर गइसकेपछि सामानहरू भाँडाहरू के भाँडाहरू लिन भनेर म गएको थिएँ। हामीलाई चाहिने भाँडा भनेको डेक्ची, कराही, बाटा, पनियो यति मात्रै थियो। अनि त्यति सामान लिएर आएर मैले चाहिँ मेरो घर राखेको थिएँ। अनि आएर साँझ मैले मोलेर मजाले अनि सुकाएर राखेँ, ताकि भोलि बिहान उठ्दा बित्तिकै मलाई सजिलो होस् लान भनेर, त्यहाँ गएर यताउता मोल्न सोल्न नपरोस्, पखालेर पकाउन मिल्नुहोस् भनेर कि मैले मोलेर राखेको थिएँ। भाँडा मोलेर सकिसकेपछि चाहिँ म युथहरूको नाम टिप्न बसेको थिएँ। अहिलेसम्म चाहिँ 3-4 चोटि हुन्छ मैले युथहरूको नाम टिपेको। अनि यसपालि चाहिँ मैले फिक्स फिक्सको नाम टिप्छु भनेर नाम टिपिरहेको थिएँ। भोलि बिहान छिट्टै उठ्न छ भनेर म चाहिँ सुतेको।